ब्याड लक है, क्लचको तारै छुट्यो। ल हाम्रो कोसेली बिहानको कोसेली बल्ल आयो। ल सकि ए कस्तो यति मिठोसम्म माया देखाइदिएकोमा है।
फोन
बाबु जस्तै रहेछ त स्याम। खोइ यता रहेछ तिम्रो अनुहार खोइ पुरै धसारियो त यहाँ। राइट, मिठो भ्यू आएको छ। ल गुड मर्निङ सबैजनालाई, हेलो नमस्ते। अब त्यो गर्दा सबैलाई बत्ते बत्ते यसले होइन अब हेरौँ ल नि।
बहिनीले बिठै गरिछन् कि हेऱ्यौ।
अनि होप सबैजना सन्चै अनि आरामै हुनुहुन्छ होला। हामी पनि सन्चै अनि आरामै। Welcome back to the channel है त।
दुईजना कताबाट आएको उता
को आहार
दुइटा आँखा नि त नि।
ए भेट्टाकाहरू भेट्टाकाहरू आएन भेट्टाकाहरू। अनि भर्खरै उठेको है, भर्खरै उठेको। अब अलिअलि काम छ है।
मैले मार्कर कहाँ छ नि मम्मी?
यो
मार्कर
हिजो खाएर सुत्दाखेरि ढिलो भयो।
मेरा बा कता आउँछ नि मी बिहान बिहानै
के हो त आन्थ्यो भन्ने? ए नयाँ चप्पल, बाबुले त नयाँ चप्पल लगाइहाल्नु अनि हुन्छ नि त। आज यहाँ चाहिँ अब अलिकति पार्सल रेडी हुँदैछ,
बाँध्न नै परेन त नि मलाई त,
बाँध्नु नि पर्छ।
ओटेन त्यो नि हाल्न पर्यो।
पार्सल रेडी हुँदै यो चाहिँ अर्को ठाउँ जाँदैछ। यो चाहिँ के
गुन्द्रुकको अचार बाबु
ए अचार सचार गुन्द्रुक सन्द्रुक मकै सकै आलु सालु गरेर एक बोरा भएर यो चाहिँ कहीँ जाँदैछ।
के भयो?
यो कहाँ जाँदैछ भन्नुहुन्छ भने हाम्रो चापाकोट एरिया, हाम्रो ठुलो मम्मीको घरतिर है। अनि उताबाट आउँदैछ फेरि एक बोरा,
लिची कसले भन्यो लिची भनेर चाकेर हालिहाल्यो त।
एक बोरा। बाबु के आउँदैछ अरे एक बोरा? हँ यता हेर त बाबु, उहाँबाट एक बोरा के आउँदैछ अरे?
लिची
के हो त भनेको? एक बोरा लिची आउँदैछ अरे। लिची यति छन् अरे नि घर स्याहारै नसकिने अरे क्या।
म त बोल्दिनँ नि,
अब हामी जान पाइएन, के गर्नु है। दिदीले त जति हुन्छ पठाइदिनु भएको छ अरे लिची। अब आज चाहिँ लिची दबाएर खान पर्ने कुरा हुन्छ।
अटेन कि मकै त सबै
अटेन, जति अट्छ त्यति नै हाल्दै अब। अनि
सबै अटेन के।
दिन चाहिँ एक नम्बर भएको छ, एक नम्बर सधैँका चाहिँ हो र।
अब के त नि
उठ्ने बित्तिकै काम लाग्यो। त रिसा थिएछ र हिजो?
हो
हो त्यही सुन्दै थिएँ होइन बाबु? यो रिसा थियो अरे हो, के भनौँ
यो पनि हाल्नुपर्छ।
त्यही नै भने ल है त।
कुन अचार हालेको थिएँ, त्यही भएर बाँध्न नमिल्ने भयो, अट्न त अट्ने भयो,
त्यो अचार हाल्यौ अझ अझ तेर्साएर खडाएर मकै तेर्साएर दोहोरो बनाएर
धेरै न सिलाएर सिलाइदिए हुन्थ्यो नि त धागोले।
त्यही भएर उस ल्याउनु सियो धागो ल्याउनु त म सिलाइदिन्छु ट्याक्कै।
ल
सिलाएपछि बलियो हुने भयो।
आज चाहिँ लिची खान पर्छ है बाबु। बाबुलाई यहाँ बसेला दिनभरि गुन्ली लाएर बसेला लिची खाने अब।
निजुलाई त दिने नै
The next morning.
ल हाम्रो आएको कोसेली चाहिँ यो है। बाबुलाई हिजो चाहिँ मच्छरले टोकेछ रातभरि। अनि आज चाहिँ 25, हाम्रो सानो चाहिँ 5 महिना कम्प्लिट, ए सरी
4 महिना
4 महिना
4 महिना कम्प्लिट।
आज त पुरै 4 महिना पुग्यो।
ठ्याक्क दिनले त बल्ल पुग्यो 4 महिना।
महिनाले पो 5 लाख हो, नत्र कम्प्लिट भनेको ठ्याक्क दिनले 4 महिना।
अझै पुगेको छैन, बेलुका 4-5 बजे बल्ल पुग्छ।
हाँस्छन् कि फेरि। ल यही हाम्रो स्पेसल भनेको ए
फुटेको छैन, पोहोर जस्तो छैन नि त।
लाल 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 लाल। इस अझै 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 उस निकाल्नु अझै मलाई बाबुले पनि खान्छन्।
खानुलाई नि एउटा सलाद दिनु त मैले।
आज त दिनभरि घाममा बसेर खाने भन्ने सोचो, खाना त खाने हो तर अलिक काम छ, कोही जान छ एकछिनमा भन्छु दोकानमै।
ए हजुर ल ल्याउनु ल्याउनु ल, यता यता यता।
ल ल ल यता हेर्नु न, अझ हेरेर मम्मी त्यही लिच्ची
ए ल है, यो कार्टुनमा पनि देखाइदिनु ल, उचालेर।
ए कार्टुनमै छ ल।
त्यो त अहिले समात्न त, त्यो झ्याङ्गाटा समात्नु न होइन।
ए ल हाम्रो कोसेली आयो है।
ल अझै छ है, अझै छ, फेरि अझै छ।
ल
हाल्यो के? ल तिमीले लिएन,
यो चाहिँ घर खानु पऱ्यो, माथि घर तल घर होइन, सबैलाई चाख्न दिनु पऱ्यो नि।
ल ल ल ल बाबुले नि खाइछ नि, बाबुले खाइछ नि।
एउटा यो कोसेली आएको हो,
ए ए ए ए ए ए ए ए
तानेर चुटाल्ने भयो।
यो चाहिँ कोसेली आएको है हाम्रो।
बाबुले नि खाइन्छ नि, एउटा त एउटा खाइन्छ नि बाबुले।
Thank you so much दिदी, thank you so much आमा बा है, सबैजनालाई thank you so much यति मिठो
के फुटेका फुटेका मजाले
अब सब त खोल्ला खोल्ने
माया पठाइदिएकोमा है।
उसमा हाल्दा हुन्छ।
सिजनको बेला उहाँ त वाइल्ड स्याल छ अरे कि, अब जति टिप्न पाउनु भयो, जति टिप्न सक्नुभयो त्यही अनुसारले पठाइदिनु भयो है।
अब गर्ने
अब उहाँ जानु पाए त बोराको बोरा आफै लिएर आउन पाउँथ्यो है।
यसमा खानु
It's enough for us है। च्याङ्जामा सोधेको 200 300 रुपियाँ किलो अरे, ए भगवान्, त्यो पनि हेर्दै च्याक्ल्याक्क जस्तो क्या।
समातेको हेर्नु न,
समातेको हेर्न गएर
खाने हौ।
टोपीले कालो आमा दिएन यो टोपाले नि मेरो छोरालाई। ल ल ल ल खाइतौ न त, ल ल खाइतौ, ल ल ल।
खानु नि त, खानु, बाबुलाई चखाइदिनु ल, बाबुलाई चखाइदिनु न त ल।
ए अझै हेरेको हेर्नु न।
ओहो हो रस
त्यो रस भरि रहेछ हेर त,
पुरै, ल ल ल। ए
यत्रो रस कति हो? ल भयो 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 ल।
अन्त फलफुल जे खान्छौँ हामीले त्यही चखाइदिएको हुन्छौँ।
पहिला हामीले सबैभन्दा पहिला मैले खाएँ ल।
दालसाल चखाइदिएको हुन्छ बाबुलाई चाहिँ। अरू खासै त्यस्तो हेभी कुराहरू के होइन, फलफुल यताउता।
कति गुलियो।
कसले अरे अस्ति पूजाले होइन भात खुवाइ गरेपछि त भात खुवाइन्छ होला नि अरे होइन।
भात खुवाइदिनु होला नि।
भात खुवाइ गरेको बाबुले त भात खान्छ भन्ने सोचेछन् कि सबैले होइन। त्यो त एउटा नियम रीतिरिवाज मात्रै हो है, उसले नै हाँसो गरेर भनेको होइन। ल ल खाम न, खोलौँ न त, म जाने बेला भइसक्यो।
त्यहाँ मम्मीले प्याकमा ऊ
ल छिटो गर नि त, ल तिम्रो चाखा अनि त्यहाँबाट
ल यो चाहिँ अब
अनि
छोटो त्यसलाई स्कुल जाने लैदेऊ अनि अरू अहिले पठाइदेऊ।
ल हालिदिनु त, ल हालिदिनु। बेलुका दिउँसो आएर मजाले घाम फेरि लागेको छैन आज खेत,
केही भयो छैन, खुवाउनु पर्दैन नि ल चारो पठाइदेऊ अहिले।
घाम आज मिठो घाम लाग्छ, अनि त्यसपछि हान्नुपर्छ मजाले है त।
हालिदिनु हजुरले। अनि प्लास्टिक उतै।
लुवा हिजो पाउडर लगाइदिएको त कालो कुकुर सेतो न सेतो भएको थियो। ल एकछिनमा भेट्छु हजुरहरूलाई है। बाई भनिदिनु त, बाई भनिदिनु त,
ल अहिले
बाई। ल
बाई बाई बाबा।
ए तपाईँको होइन, निस्केर
दुईवटा डिब्बा सानो डिब्बा हुन्छ नि, दुईवटा ल्याइदेऊ है।
यो चाहिँ लिची कोसेली म गएँ सकी मोबाइलै खस्यो।
समेटा लगाएर घुमेर आकियो।
ल यहाँ के छ थाहा छैन, खान्छौ कि खान्नौ?
खान्न।
के रहेछ?
खान्न।
खान्न हौ?
एउटा मात्र खान्छ हौ। खुवाइदिनु त त्यसलाई, भात खुवाइदिनु त, म कपाल गरिदिन्छु।
मन जाने आज बाबुसँग स्कुल लान्छौ कि लान्नौ?
छिटो आऊ, छिटो छिटो
बाबुको गुडिया देखाउनु ल्याइदिनु, खोइ देखाउन मलाई, देखाउ त मलाई है।
आऊ त, खाना छिटो।
के बा बाबु त यहीँ बसेर खेलाउने रहेछ त। बाबु के हो, गधा हो क्या हो? अधा हो, अधा नै रहेछ कि बाबु जस्तै रहेछ त स्याम। खोइ यता र त तिम्रो अनुहार खोइ एउटै छ खोइ
एउटै छ क्या स्यामने।
बस्थ्यौ न त्यहीँ बस्थ्यौ त।
यहाँ बस त खोइ एकचोटि।
या
तिमीलाई हुन्न यो गोलेलाई हुन्छ, तिमी त ठुली भइसक्यौ, बाबुलाई हुन्छ यो त, तिमीलाई हुन्न यो।
ल बस्थ्यौ त।
खोइ खाउ त कस्तो रहेछ त लिची। म राख्छु नि होइन बाबु।
बाई।
है आगमन के छ? तिमी यहीँ बस्ने? हो?
कहाँ छ हो त नि? तिमी कहाँ पुग्ने आउ मिना?
तब कहाँ जाने हौ? बाबु भाइ, अनामिका भाइ, म चाहिँ झरेँ अब। बाई ल। रातो र चन्द्र सूर्य फरफराउँदै है त। सो म चाहिँ यहाँ भालुपहाड झरेँ है। अब बस चाहिँ यहाँ आउँदो रहेछ, उता चाहिँ झर्न झ्याउलाउँछ कि मलाई है, त्यही भएर म यहाँ भालुपहाड झरेको, बस कुरेको। अनि खुसीको कुरा भनेको अब केटाकेटीको बिचमा आइयो है, कति रमाइलो भयो धेरै पछि भनौँ न। फेरि स्कुलको मेमोरिजहरू ताजा भयो जस्तो फ्रेस भयो। अब हिँडेर जान्थ्यौँ हामी, गाडीमा त जान्थेनौँ, त्यही पनि के हुन्छ त्यो ड्रेसअप देख्दा, स्कुल जाने उस मोड देख्दाखेरि है पहिलाको फ्ल्यासब्याक याद आयो। अनि मेन भनेको सबै केटाकेटी हुन्छ नि त, प्रायः सबैले भिडियो हेर्दो रहेछन् कि है। अनि हाम्रो बहिनीले एउटा भाइले बनाउँदो रहेछन्, अनि दाइ भिडियो बनाइदिनु न भनेर उसको च्यानलमा नि थियो। अनि अमृत बिजिएमआई समथिङ के नाम थियो है, go and check it out है। अब जस्तो माया देखाउनुलाई माया देखाउनु पर्छ होइन। अनि असम भ्यूका साथ आजको दिन स्टार्ट। म चाहिँ यहाँ एकछिन होल्ड गर्छु, गाडी आउँदैछ। अब त्यही हो, सकेसम्म आज बाइक लिएर आउने भन्ने सोच हो। चाबी साबी बिलुक सुलुक सब लिएर आइरहेको छु, हेरौँ के हुन्छ कसो हुन्छ है। बाइक चाहिँ लिएर आउँछु होला आज म, कि यताउता हिँड्न नि मिलेको छैन, के गर्न मिलेको छैन। साधन भयो भने त सजिलो हुन्छ नि त होइन। अनि हाम्रो टुरिज्म एरिया, स्याङ्जाको टुरिज्म एरियाहरू म देखाउँछु है। यहाँ चाहिँ बोर्ड बनाएर राख्नु भएको रहेछ कि अहिले चाहिँ है, दामी देखिएको छ। अनि यहाँ टपमा गएको भिडियो अलरेडी छ है, इफ कसैले हेर्नुभएको छैन go and check it out. त्यहाँ नयाँ ट्रान्समिटर लिएर हिँडिरहेको छ। एज you can C है, यो चाहिँ हाम्रो स्याङ्जा जिल्लाको भनौँ न टुरिज्म स्पट भनौँ धेरै जसो है। उहाँ चाहिँ आलमदेवी टेम्पल है, गोरखकाली टेम्पल, सतौचण्डी त हाम्रो इलाका यहीँ छ है। अनि त्यसपछि डहरे देउराली भयो। डहरे देउराली I think यो हाम्रो कारखाना हुँदै माथि जाने हो। अनि अवय थ्री ब्रिज यो चाहिँ गएको छैन है मलाई, I don't know, Ridi पर्दो रहेछ है। नुवाकोट स्याङ्जा भइहाल्यो हाम्रो जुन यताको इलाका भइहाल्यो। अनि टेम्पल बुद्ध स्तूपा ठ्याक्कै यो डाँडाको यताको साइडमा है, खर्सुको डाँडाको उसमा। अनि यो पञ्चासी स्याङ्जा भयो जुन हाम्रो सेपतबाट माथि जान्छ है। अनि सोरेक मैदान भयो, अलरेडी गइसकेको छ है। सिरबारी स्याङ्जा भइहाल्यो हाम्रो सिरबारी ठ्याक्कै यो जुन स्तूपाको ठ्याक्क अपोजिट उतापट्टि साइडमा पऱ्यो है। अनि कालीगण्डकी ड्याम भयो, यो मिर्मीको भइहाल्यो है। अनि अन्धान्धी, यो चाहिँ अन्धान्धी चाहिँ श्रवण कुमारको कथा त सबैलाई प्रायः थाहा छ होला है। त्यो ठाउँ हो, प्रसिद्ध ठाउँ हो, म गएको छैन यो ठाउँ है। अब यहाँ तिन चारवटा ठाउँ छ। अब यो हाम्रो सतौचण्डी त हाम्रो यहीँ टेम्पल यहाँ नजिकै परिहाल्यो है। एउटा दुईवटा अब तिन चार चार पाँचवटा एरिया गएको एरियाहरू छ। अनि होइन टुरिज्मलाई प्रमोट हान्नुपर्छ है। टुरिज्मले नै हाम्रो देशको जिडिपी इकोनोमी एकदम स्ट्रङ बनाउने हो कि, मेन फोकस टुरिज्मलाई चाहिँ हाल्नुपर्छ। अनि यस्तो यस्तो इलाकालाई अलिकति हुन्छ नि सेवा सम्पन्न, अलिकति टेक्निकल कुराहरू। अब जस्तै यहाँ यो वारपार छ नि, यो वारपारको इलाकामा उस्तो बन्ने नै हुन्छ नि त, ग्लास ब्रिज हालिदिने नै अझ उस देखिन्छ कि युनिक देखिन्छ नि त। त्यसले गर्दा टुरिज्म अझै बढ्न सक्छ है। होप त्यस्तो योजनाहरू फ्युचरमा होस्। जहाँ पनि है अन्तर्जातीय बिहाको कुरै छ कि के गर्नु अब, गाह्रो छ हो, गाह्रो छ।
1 hour later. A few moments later.
भाइ है, ठ्याक्क म म चाहिँ यहाँ आएको थिएँ है, कति छिटो छापाएर हो, रेड कार्पेट। सो चाहिँ म एक्वेरियम हाउसमा आएको थिएँ, मलाई चाहिँ दाना चाहिएको थियो र अनि एउटा दुइटा माछा नि एड गर्नु पऱ्यो भनेर कि। है कति राम्रो राम्रो रहेछ यार। यो वालालाई कसरी हेर्ने?
त्यो 1200
पर पिसको जोडीको?
हेरी हेरी छ त्यो जात पर्छ।
हजुर, मैले चाहिँ हाम्रो माछालाई चाहिँ हुन्छ नि दाना सिद्धिएको त दाना, अनि यस्तो यो टाइपको कलरफुल स्टोन पनि लिएर जाउँ भनेर क्या। यो चाहिँ पेट लभरहरूको लागि एकदम ब्युटिफुल प्लेस, पेट लभरको लागि। सो यो ल, अब चाहिँ दाना सिद्धिएको थियो, दाना लिएर जान्छु। अब अलि दिनलाई पुग्छ, अनि झ्याउ हुन्छ फेरि सिद्धिहाल्यो भने त्यही भएर पहिले लगेपछि आनन्द है। यो चाहिँ भुराभुरी छ, कस्तो कस्तो अघिमा छ अनि स्टोन चाहिँ यो वाला कलरफुल लान खोजेको है मैले। यहाँ कति मजाले बसेको यो वाला नि हाल्न पाउँछ system.
A few moments later.
So right now 12:05-6 भइसकेको छ, घाम टक्लक्कै। सो म चाहिँ दिदीकोमा जाँदैछु है त। सामानहरू लिएँ मैले, मेडिसिन पनि लिएँ, अनि त्यसपछि केही सामानहरू थियो त्यो पनि लिएँ, अनि मेन भनेको पेट्रोल पनि लिएर हिँडिसकेको छु है। पेट्रोल किन भन्यो भने अहिले गएर भन्छु म दिदीकोमा पुगेर है त। घाम त लिटरल्ली यस्तो टाउकोमा कपाल नभई तक्लो हुने भने तबला खोज्छ। एरियामा त दामी बनाइसकेको छ नि बाटो। पहिला यहाँ ट्याङ्की हुन्थ्यो, अहिले छैन। अहिले त ए खड्केरी टक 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 टक। एकछिनमा भेटौँला है त। ल लिची पठाइदिनु भयो। यहाँ छ यो सामान ल्याएको, यो माछाको लागि हो, यो खुर्सानी भयो, यो औषधि हो, के के हो भनेर अहिले भन्छु है म। ल it after long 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 I see my best. ए कस्तो फोहोर भएर बसेको हेर्न नि, माथि काम भइरहेको छ। ए भगवान्, धेरै भयो के रे,
सानोको टी सर्ट झऱ्यो।
धेरै भयो। स्टार्ट नगर, स्टार्ट हुन्छ कि हुन्न? ब्याट्री डाउन भयो कि
हेर पछाडिको हावा जस्तो भएको
के?
लचक्क भयो।
त्यो त हावा हाले हुन्छ, त्यो पग्लिएछ तातोले,
मैले कति अब छुट्याएँ कि छुट्याउन नसकेर त
घामको तातोले हो यो, त्यो तात्छ क्या धेरै।
यत्तिकै राखिदिएँ मैले, फैलाउँछ कि होला मैले छोपेको थोपेर।
अब ब्याट्री डाउन भएको छ होला, हेरौँ के हुन्छ कसो हुन्छ। अरू त ठिकै छ। राइट,
म त बल्ल आएको थिएँ
धेरै एक महिनाबाट बढी भयो नि, 1.5 महिना बढी। ल यहाँ चाहिँ पेट्रोल हेरौँ है, पहिला पहिला थियो पिँधमा छ यार। पेट्रोल ल्याएछु, पेट्रोल हालौँ, मेरो मनको चापी हालौँ, इग्निसन दिन्छ कि दिँदैन है। जय श्री राम, जय शम्भु, जय विश्वकर्मा बाबा। ए दियो यार इग्निसन त, इग्निसन त आछ। अब एकछिनमा स्टार्ट हानौँ है। तेल सुक्छ के, त्यो ग्यास हो नि त यो, उठ्छ के।
बोर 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 गर्ने होला। यो लेभलमा त छ, यो पेट्रोल हालिदिन्छु है कस्तो हुन्छ। लौ त्यसो म त यसो
समतला त्यही मेरो हात चिसा खानु।
यो म हान्छु, एक दुई के खान्छु पहिला।
कति पानी खाना पनि दिन लाग्छ।
के रे सानो है त
स्कुल गए।
स्कुल।
ए यता लाउला है झरेर। पानी पर्छ र? पर्दैन, पर्दैन।
हेलो सरकार, मैले यता भेटेँ अनि हान्छु म। के छ खबर?
ठिक छ यार। यो आइफोन कति हो?
13।
के छ खबर?
ठिक छ यार। अनि पनि फोन बिना सम्पर्क आइदिएर क्या, मलाई त थाहा नि थिएन।
सम्पर्क भन्दा नि त्यस्तै भयो। आज उहाँ जाने थिएँ म त, कुरामा गर्ने हो कि 2-3 महिनामा आएँ कि म नि।
यहाँ यहाँ धेरै बेर राखेको भएर होला है।
3 महिनामा आयो। 3 महिना बस्यो। चापी भए त म बेला बेलामा यसो स्टार्ट गरिदिन्थेँ के अरे।
स्टार्ट गरेर नि यसो इन्जिन सिन्जिन यसो गर्नु पर्यो।
अँ
ए नहाना तिमीले मेरै भुँडीमा हाना।
त्यसको बुढाले पनि त्यही सिकेका के तेल
म त तार सार मुसाले गएको छ कि हुन्छ होला आएको।
मुसो त लाग्दैन। मैले खोलेर अलि अस्ति नै त पखालिदिएँ भयो।
ल स्टार्ट भयो है, स्टार्ट भयो, अल ओके, ठिक छ। एकछिनमा भेट्छु है त म, एकछिन स्टार्टमा छोडिदिउँ।
सबै माटोले हो कि।
2-3 महिना नचल।
गएँ त म। ल जय शम्भु, रक्षा गर्नुहोस् ल। ओहो हो हो, let's go, let's go. After a long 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 हामी यहाँ हावा हालौँ अनि जाउँ है त। सो म चाहिँ निस्केको दिदीकोबाट है। मेरोमा त हावा पछाडि हावा अगाडि हावा अलिक कम छ, खासै त होइन, अलिअलि चिसोले खाएर रहेछ है। त्यो हावा हालौँ त्यसपछि निस्कौँ है। अनि पुरै बाइक एकदम फोहोर भएको छ, घर लगेर मस्त मक्खन तरिकाले धुन पर्ने कुरो हुन्छ। तेल रिफिल गरौँ अनि निस्कौँ ल है। After long time, oh my god, I cannot explain this kind of happiness के आज राइड गर्नु पाउँदा। ओ हो हो ओहो, बिर्कै नलाएको मैले यार, एक्साइटेडमा, एक्साइटेड टङ्सले भइहाल्छ यार, के हो यार। एकछिन ब्रेक पनि सही छ, ठिक छ। तर मैले है बाइक चाहिँ अलिकति केही खराबी भयो होला यत्रो दिन राख्दाखेरि, I feel like battery चाहिँ डेड भयो होला, त्यसलाई चार्ज गर्नुपर्छ होला, टायरहरू पनि चिसोले गर्दा अलिकति बिग्रियो होला भन्थ्यो, तर नरहेछ, एभ्रिथिङ is okay, perfect है। सो जय शम्भु, सबैको रक्षा गर्नु होला है, सबैलाई आफ्नो आफ्नो मन्दिरमा पुऱ्याइदिनु होला, एकदम कुशल मङ्गल है। सो म चाहिँ यहाँबाट सिधा जाँदिनँ है, म चाहिँ यहाँबाट लेफ्ट लाएर जान्छु। म त बाटखोला निस्किने तरिकाले जान्छु। हाम्रो यो उता माथिको बाटो धेरै भयो नि त बाइक नचलाएको, त्यही भएर अलिकति फर्ममा आएन। एकछिन बुढाएपछि फर्ममा त अफकोर्स आइहाल्छ होइन। Literally I can not explain this kind of happiness. के यस्तो खुसी लाग्यो मलाई आज झन् होइन। धेरै पछि बाइक लिन आएँ, बाइकमा बाइक राइड गरेर अब घर जाँदैछु। त्यो पनि हाम्रो सिलिल्ल नयाँ बाटो हुँदै। के चाहियो त यार है, सबैलाई लागेको थियो होला बाइक कहाँ गयो, बाइक कहाँ राख्यो, बाइक के गर्यो यसले, कसो गर्यो यसले भन्ने भएको थियो होला है। बाइक केही भएको थिएन है, मेरो दिदीकोमा राखेको थिएँ मैले होइन। म चाहिँ घरमा गएको थिएँ अचानक, किनकि त्यो टाइम सबै फ्यामिली यतै हुनुहुन्थ्यो। हामी सँगै सँगै जाँदाखेरि बाइक लान मिलेको थिएन। अब परिवारलाई हुन्छ नि, फ्यामिलीलाई मैले गाडीमा पठाउने र म बाइकमा जाने त भएन। Of course family is first priority मेरो लागि चाहिँ हमेसा हुनेछ। त्यही भएर बाइक चाहिँ दिदी कहाँ थियो। After 3 month maybe 2 month वा 3 मन्थ है, म अलिकति कन्फ्युज भएँ, तर त्यही हो 2-3 महिनापछि म आएको बाइक लिनलाई, र पोखरा पनि 2-3 महिनापछि हो। कृषि आइसक्यो है, बाटोला जाने यताबाट हो, यताबाट निस्क्यौँ। यस्तो मजा आएको छ कि राइड बवाल भएको छ, बवाल, यस्तो मजा। ओ my goodness, यो आवाज सुन्न नपाएको कति भयो क्या मैले, कान पनि तर्सिएको थियो के। आहा, मिठो राइड, मिठो। Just look at the view, oh my god, जता हेर हरियाली के, जता हेर हरियाली। ओ my goodness, यही हरियाली हेर्न पाउँछ भनेर त्यो रोड छोडेर म यताबाट आएको के। त्यो मिठो ठाउँ मिस गर्न त भएन नि त होइन। Of course I miss my beast too much. आफ्नो घोडा आफूभन्दा टाढा छ, आफू पैदल यात्रा हिँड्न पर्थ्यो कि कति पीडा भएको थियो होला है। केही छैन, हाम्रो बिचले अलि दिन भयो नि रेस्ट पाएकै भएन होइन। कति त मात्रै हुन्छ नि त, चलाएर मात्रै हिँड्छ, मलाई थकिला भनेर पुरा रेस्ट गरेर बसेको थियो क्या। I think 3 महिना, 2 या 3, म कन्फ्युज भएँ क्या। हो, साउन्ड फेरि यस्तो मिठो मक्खन फालेको छ क्या। वाउ, ब्याड लक है। क्लचको तारै छुट्टिएछ यार, छुट्टियो क्या यहाँ चाहिँ। तर न यो खसेन, यसले काम गर्छ, तर यहाँ
यो हो।
तार छुट्यो क्या भए, खै तातो होला नि,
ल ल
लड्दैन ल। यहाँ फेरि हालेर यसरी टाइट गर्न मिल्छ, तर खोल्ने मसँग औजार पो छैन। भाइ त छ र केही मेकानिकको छैन है।
छैन अब
कहाँ पुग्न पर्यो बाटोलाई?
बाल्फेलै पुग्नु
तनाव भयो मेरो, खोल्ने केही छ भने हेर्छु यार। नो, यो सानो खाले छ के अरे, हेर्नु त, यो क्लचको हो क्या, फुत्त फुत्के छ, हुन नि सक्छ है। भयो भयो भयो, धन्न यार।
भेटो भेटो भेटो
म त भित्र हालेर म त्यहाँ बाटोला गएर बनाउँछु यसलाई भनौँ।
धन्नले रहन्छ फेरि गरिन्छ।
ठ्याक्कै यहाँ हेर्नु न त, उकालोमा धन्न केही भएन यार, कस्तो चट्ट चुटिदिएको क्या। त्यो भित्र हालेर,
कसरी बस्छु यसरी बस्ने कसरी बस्छु
त्यो भित्र हालिदियो,
त्यो पाल छ नि, त्यो पालको यो तारा यो हालेर बेर्दे अनि त्यसपछि यसमा हालिदिएको डाइरेक्ट, नत्र यसमा पहिला छिराएर अनि बल्ल त्यो हालेर अनि बेर।
कसरी छिराउनु
यहाँबाट छिराइन, यहाँबाट।
छिरेन क्या। अस्ति कुच्चा थियो नि हामीले।
यहाँ त हाल्यो खोल्यो।
ओइ
मलाई त्यही भएर यताको बाटो हिँड्न अलिकति रिस्क लाग्छ, किनकि ओक सबै छैन क्या यता।
एकैचोटि वहीँ तल
कि बाटोखोलै पुग्न पऱ्यो कि पोखरै पुग्न पऱ्यो, बिचमा अप्सनै छैन कि केही बिग्रिने क्या नि भयो भने तनाव हुन्छ क्या।
नयाँ ब्रदरहरू भेटिनु भयो र मलाई त्यो पानाले मलाई काम चल्यो है। त्यो त कुबिन्डेको बाटो जाने भने कुबिन्डेमा छ कि फेरि बिचमा 12 र 14 को कि कति कति ल्याउनु न। यसो ढिला गराएर हल्का टाइट गऱ्यो भने म त्यहाँसम्म त पुग्छु। मसँग एउटा तार एक्स्ट्रा पनि घर छ होला, हेर्छु म गएर। अलिक सानो चाहियो। कतिको यो? 12को हो क्या त? 10-12को चाहियो। खोलेर अझै टाइट गर्नुपर्छ होला।
कलर लिनु तपाईँले स्टार्ट गरेर बाइकको कति लिन्छ कलर? तर तल आएर हेर्नु न हल्का तरिकाले
यसो है, समात्दैन है।
लगाएर हो।
यस्तो बनाऊ है,
ठिक छ, हल्का टाइट गरिदिउँ कि यत्तिकै ठिक छ?
यसलाई अलिक टाइट गर्नु पऱ्यो। अनि यो टाइट गर्ने, अरू परेन।
हल्का त्यो ठिक छ, हल्का त्यो उताकोलाई सारिदिन्छु कि हल्का यता हेर्ने।
टाइट बल्ल भयो यार। छ्या, यताको बाटो हिँड्न अलि रिस्क लाग्छ क्या मलाई, त्यही भएर अलि हरि ग्रिनेरी छ, जाऊँ न त नि। यताको बाटो यस्तो देखिन्छ, रमाइलो हुन्छ भनेर आएको।
कलर कतिको फुल आयो
ठिकै छ, अहिले त त्यत्तिकै गर्दैन, त्यो टाइट मात्रै गर्दैन। बाटोमा हिँड्दा भगवान् भेटिन्छ भन्दै हो कि साँच्चै। ब्रदरहरू ठ्याक्क भेटिनु भएको है, thank you. हो छिर्छ, आफ्नो गाडी रोकेर पोखरा जान लाउनु भएको रहेछ। भयो है, ल thank you है। हुन्छ, यति भयो त जान्छ। Thank you brother है, thank you यार है, thank you so much यार। ए
सर तल आएर हेर्नु।
हुन्छ, अब त जान्छ। त्यहाँ न्युट्रलमा पनि जान्छु, त्यहाँबाट त बाटो सिधै निस्किहाल्छ नि।
यहाँ दाइको बाइक बिग्रेछ त्यो हेरेको।
हान्छ यति त टाइट छ नि त होइन। ल हुन्छ, ल हुन्छ, ल thank you है, धन्यवाद। भगवान् भेटिन्छ भन्थे बाटोमा हो कि। मसँग फेरि कुनै इक्विपमेन्ट नि लिएर, मैले बाइक लिएर जान्छु भनेर नि भनेको थिएन। म टुलको बक्स त मैले लिएर हिँडिरहेको थिएँ, आज चाहिँ यत्तिकै हिँडेको नि त म। कहिले काहीँ के हुन्छ हुन्छ कि ठ्याक्क यो भनौँ न, यो पौवे गौडे भने नि हुन्छ, पौवे गौडे हो सायद यो एरिया। डोन ल म जान्छु। मसँग तार घर एक्स्ट्रा छ क्या एउटा, खोज्न छ घर। ले ट्र्याक्टर त यहाँ त गाँड भएछ त।
त्यो त सुन ठुलो गाडीले बाँध्यो, यहाँ गएर उसले के उत्तरीय भए के हुन्थ्यो? ठिक छ।
पुरै धसारी त है। चाहिँ बल्ल बल्ल आउनु हो। म अलमोस्ट 1 घन्टा बस्छु होला क्या यहाँ, because हुन्छ नि यो केटाकेटीले चलाएछन् क्या, यो पाइप चाहिँ ढिला भएछ।
के भएको र त्यहाँ? के भएर
यसलाई टाइट गर्नु पऱ्यो,
चाका छ नि
निस्क्यो?
अनि चेन टाइट गर्नु पऱ्यो। अब ब्रेक त चाहियो नि त पछाडिको त है। यो यहाँ ढिला भएछ कि, यहाँ ओइल थपेर यो हेर्नु न, त्यही भएर एयर पास भयो कि, त्यही भएर लगाएको छैन होइन। त्यसलाई तेल एड गरिदिएर अनि टाइट गरिदिनु, अनि चेन पनि टाइट गरिदिनु। अरू त खासै केही छैन। यति कामले म बसेको 1 घन्टा बसेँ ल म। त्यो स्कुटर बाटोमा बनाउँदै हुनुहुन्थ्यो तपाईँ हो? ए हजुर हजुर, अहिले आउँदाखेरि म लगभग 1 घन्टा भयो यहाँ। ए त्यही भएर नि हो कि, ठिकै छ, केही भएन। म चाहिँ यो बनाएरै जान्छु भनेर म बसिरहेको।
बाटो नै हुन्थ्यो, अब डाइरेक्ट म जान्छु, कतै भुल्दिनँ भनेर हो। त्यहाँ पनि खासै बनाउँदैन कि तिनीहरूले जान्दैन। यो ब्रेकको टाइट गर्छु अनि जाने है त। हाम्रो काले खुट्टा हेर्छ ल त, हेर्दै। खोइ खोइ तिम्रो नाम के छ जर्सीमा? ल यहाँ तिम्रो नाम लेख 7 अनि अमर भनेर, बुझ्यौ? 350 लाग्छ जम्मा, धेरै होइन। ल हामी फाइनल्ली घर आयो, हाम्रो बिस्ट हाम्रो घर आयो है। ल आफ्टर लङ टाइम, 3 महिना भयो कि कति महिना? दिदीले त 3 महिना भयो भन्छ त। म आएको यहाँ घर आएको 3 महिना भयो र। यो मोटा हो के कुकुर? छि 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 फोरी। यो कुकुर काली मोटा छ हो। अहिले खाने बेला डग्ने भयो होइन नि, छैन नि त, त्यही भएर। ल हामी घर आइयो है त, घर आइयो। अब ल्याएको सामान म यही हो,
के भनेको थिएँ र?
यही हो भनेर दिएको।
धुलो छ?
उनले चिनेको हुन् ए भने, अनि सोधपुछ गरेँ के छ कसो भयो।
ए
यी
ठ्याक्कै थियो के अरे, अहिले यस्तो आएछ।
पाउडर हो भनेर भन्नु, यही हो अरे के, उनले यही हो भनेर दिनुभएको।
धुलो थियो के अरे उको बेला, अहिले यो रहेछ।
यो हो मजाले हुन्छ। कति भएर चेन्ज उस भएको भनेर भन्थ्यो। 2 वर्ष हुन लाग्यो, 2 वर्ष भनेर, 2 वर्ष भयो भनेको अब ड्रेसिङ गर्ने बेला हुन लाग्छ। दुख्न क्यारे अरे भनेर भनेको दुख्न लाग्छ, अलिअलि दुख्न लाग्छ भन्नुभयो भनेर। यो राखिदिउँ,
त्यो अनि धुलो भन्नु होइन।
पाउडरको डिब्बा दिएको थियो के अरे, यस्तो राम्रो
यो हुँदो रहेछ कि यो अरू के राम्रो, यो भनेर दियो उनले।
पठाइदिएको अरे। अब भयो होला।
अनि यी हाम्रो एक्वेरियममा चाहिँ ढुङ्गा थिएन, त्यही भएर ढुङ्गा ल्याइदिएँ, दाना पनि लिएर आइदिएँ है त।
मासुलाई
स्टोन दामी राम्रो रोजेर ल्याएको कलर। अनि यो चाहिँ यो
यो त यस्तो खर्सु
गुड मर्निङ।
अहिले नि गुट्यो भने फुकिछ।
त्यसलाई तुत्नु भयो त, म त्यसले कति धेरै तोकिदिएँ त। हाते भोलि तोकै छ, हाते भोलि तोकै छ मिनु बाबाको, मिनु पुन्तेको। ए कालाले थाउनु भएको, कालाले थाउनु भएको भयो। उठ्नु न त नि अब। ल हाम्रो ढुङ्गा वास भयो, अब हालिदिनलाई रेडी। माछा यता नआइज है,
बाबु सुस्ती तलबाट है, तलबाट ढुङ्गै ठोसिएला फेरि।
पानीमा त सोलो जान्छ क्या,
होइन छोरा, पानीले लाउँछ, तलै लैजा, हात त बत्ती निकालेको छैन। ठ्याक्क ढुङ्गा छ नि, ओइटै छ नि ढुङ्गा हो नि।
बल्ल राम्रो भयो, उज्यालो देख्छ।
ए लायो त्यसलाई लायो फटफटहरूको त क्या उहाँलाई
अब राम्रो देखिन्छ बल्ल। ओके सो ल हाम्रो कोसेली, बिहानको कोसेली बल्ल आयो।
बल्ल राम्रो।
ल है त। ओ my goodness, यो हो नि त पारा। अब खाने हौ बाबुले उहाँलाई हेरिछन्। ल अब एकछिन बसेर मजाले खाऊ है त। Thank you so much दिदी, यति मायाले पठाइदिनु भयो।
ठुला ठुला
ए मैले भनिसकेको छु, बा आमा बहिनी दिदी दाई सबैजनालाई thank you so much. अब उहाँ आउनु पाउँदा झन् कति रमाइलो हुन्थ्यो होला टिप्दै खाँदै गर्न है, क्या नि कहिले नहुने है। दामी छ बबाल, रस कस्तो आयो क्या। अनि आज भयो भागदौड है, अनि कहाँ गएको किन गएको भन्ने कुरो जिज्ञासा होला है। के भने आज अनि घर बाइक पनि लिएर आएँ, तर बाइक लिएर आउने प्लान त होइन। त उहाँ राखेर पनि हुन्छ नि त। पानी आयो भने अब यहाँ त टिन छ नि त, पानी पर्दैन झाप्पा। ओपनमा थियो क्या दिदीकोमा, अनि त्यही भएर नि मैले लिएर आएँ आज बाइक है। घर बाइक आएको खुसी छ। बाहिर करेर आयो भने मार्छन्। एउटा अर्को बाइक वर्कसपमा हो, दिनदिनै गालीको गाली। अनि त्यही हो गयो। मेन भनेको बाबाको लागि औषधि लिनु, औषधि राखिदिनु हामी बाबाको लागि औषधि। अब त्यही त अनि बाबा आमा बुढाबुढी भयो, अब रोगबेगले छोयो च्याप्यो है, त्यही त हो नि। अब औषधि खाने, औषधि लिन चाहिँ गएको थिएँ बाबाको लागि स्पेसल पठाउनु हो। यहाँ आफ्नो दाइ चाहिँ बाहिर जाँदै हुनुहुन्छ, सो बाबाको चाहिँ नजिक नजिक पर्नुहुन्छ, सो आफ्नैसँग पठायो भने त सामान सुरक्षितसँग पुग्यो होइन। त्यो जुन सुकुटी बनाएको थियो, जुन डल्ले खुर्सानी, त्यही हो बाहिर बस्नेलाई चाहिँ अलिकति चाख हुन्छ कि घरतिरको, गाउँतिरको, घरतिरको, त्यही त भने कि माखा लाखा त्यही भएर।
खुर्सानी देखाएन। यस्तो रस कति छिटो
अनि घरतिरको कुराहरू अलिकति हुन्छ नि त, धेरै याद हुन्छ कि, मलाई पनि भएको थियो है। अनि त्यही भएर सुकुटी बनाइदिएको छौँ डल्ले खुर्सानी। अनि त्यसपछि बाबाको मेडिसिन भइहाल्यो है। अनि बाँकी भनेको अरू चाहिँ खासै त्यही त्यस्तो केही छैन, हेर म केही पठाउन मिल्ने भए त्यो तपाईँहरूलाई भिडियोमा देखाइहालिन्छ है। त्यही हो, अस्ति 4 किलो 5 किलो मासु लिएर आएर, 5 किलो होइन 5 किलो मासु लिएर आएर सुकुटी बनाइदिएको। अब त्यो कति बस्छ we don't know है, जति बस्छ सबै बाबालाई नै पठाइदिने हो। बाबालाई पठाएपछि ठुलो बाबा हुनुहुन्छ, दाइ छ है, सबैजना सँगै बसेर खानुहुन्छ अवश्य।
हजुर
त्यही हो, त्यही औषध लिन गएको थिएँ।
हजुर
त्यही टाइममा उहाँ गएर भेटघाट पनि भयो, दिदीलाई पनि भेटेको थिइनँ। 3 महिना भएर म पोखरा नगएको।
चैतमा आएको पो हो नि त।
ए भगवान्, 3 महिना भइसकेछ यार।
चैतको 26 गते त घर आएको,
म त 2 महिना भयो होला भन्ने सोचेको थिएँ।
चैतको 26 गते घर आएको।
अनि त्यही भएर बाइक 3 महिना थन्केर बसेको, 3 महिना स्टार्टै नभइकन जाने बित्तिकै एकछिन उस एयर दिएँ, एयर दिएर चाबी अन गरेर किक सिक हानेर मोबिललाई माथि ट्रान्सफर गरेँ।
यस्तो रस कति
अनि सेल्फ हानेको फ्याट्टै भयो कि ब्याट्री ड्यामेज हुन्छ नि त, डाउन हुने केही हुने केही भएर हुन्छ कि त।
त्यही
बिस्ट एकदम ठिक छ, केही भएन।
त बाबाले त्यो त भने मैले केही
अनि बाटो बाटो आयो, एक ठाउँमा दुःख पाइयो,
के भयो ठाउँमा
अनि त्यो क्लचको तार छुटेर त्यो तारलाई फेरि त्यहाँबाट जिपको ड्राइभर थियो, भाइ भने नि हुन्छ, फुच्चे भाइ भने है, भाइहरू भन्यो, भाइ एज हेर्दा सानै थियो है।
अनि के
अनि उनीहरूले हेल्प गरिदियो, उनीहरूले बनाइदिए। अनि बनाएर म आएँ है त, घर आयो। अब आहा यो खानु पऱ्यो, एकछिन बसेर मजाले खानु पऱ्यो। त्यसपछि के हुन्छ कसो हुन्छ हेर्दै जाउँ ल है। अनि स्पेसल उता स्पेसल त के भने खाजा बन्दैछ, चाउमिन है, चिकन चाउमिन, त्यो पनि खानेकुरो हुन्छ। अनि के हुन्छ देखाउँदै जाउँ ल। राइट,
साउथ में इसके फ्रांस और ईस्ट में इसके जर्मनी। और हालांकि मेरी बस चली थी सुबह 7:30 बजे पेरिस से और 1:15 बजे मुझे पहुंचना था, लेकिन 12:30 बजे ही पहुंच के 5 घंटे में पूरा सफर तय कर लिया।
त्यसलाई त्यहीँ बस्नु सजिलो हुन्छ क्या।
और वो भी जब बस वाला जान करके बीच बीच में रोक रहा था, जो स्टॉप थे उसमें ज्यादा टाइम नहीं, कुछ नहीं, कहीं ब्रेक नहीं लगे, परफेक्ट एकदम स्मूथ रोड। और सुबह बस मेरे को टेंशन थी कि बस ना छूट जाए, क्योंकि बसेस काफी पंक्चुअल है जनरली यूरोप में, और 7:30 बोला तो वो 7:29 में निकल जाएगी। और सुबह मैं भागा भागा गया था पेरिस मेरे हॉस्टल से बस स्टेशन तक, मेट्रो में भाग रहा हूँ, कभी कहीं भाग रहा हूँ, पर किसी तरह मैं पहुंच गया था टाइम से। दोस्तों मैं पहुंच तो गया लग्जमबर्ग, लेकिन यहाँ पे ना मैंने कोई भी बुकिंग वगैरह कुछ नहीं करा रखी, कोई रिजर्वेशन नहीं है मेरे पास, कोई होटल नहीं है जाने के लिए, बस मैं सीधा मुंह उठा के आ गया यहाँ पे।
मासु कति धेरै हो क्या,
तो सबसे पहले अपने कोई जगह ढूंढनी पड़ेगी जिधर अपनी बैग रख, आप देखते हैं कुछ मिलता है। इनकी बसेस अगर आप देखोगे तो देखना कितनी बढ़िया बसेस है, मर्सिडीज की है ऐसे बस, कोई वोल्वो की है, कोई।
मजा आएको अहिले। ल खानेकुरा भइरहेको छ, एकछिनमा भेटौँ ल है त। ल हामी कहाँ बन्दैछ चाउमिन, चिकन चाउमिन है त। आइज ल चाउमिन यहाँ रेडी भइसक्यो, पेट फुल हुने भयो। तर खाना खाँदै भयो, म कहीँ रोक्दैन रोकिनँ, केही पनि खाइनँ, हिँडेको हिँडेँ हिँडेको हिँडेँ हिँडेको हिँडेँ।
पसिना आएको नगर न।
ल चिया
बत्ती पनि आयो।
चिया बन्छ, चिया हामीलाई त, ए के अरे चाउमिन बन्छ, अनि चाउमिन हामीलाई त अहिले नखाने भयो, अहिले अहिले कफी खाने।
चिया खाने कि नखाने खबर?
अब बाइक धुन छ, बाइकलाई उस धारो आएको उताको त्यही पानीले चनक्क धुनुपर्छ आज।
ए ल यहाँ बुबु भन्ने नखाने अरे, खेलेर मात्रै बस्ने अरे, यस्ता मान्छे नि हुन्छन्।
ए चस्मा त राम्रो पर्दैन।
चस्मा लाउने हो।
अँ होइन।
ल हाम्रो चाउमिन is ready है त। हाम्रो chowmein is ready, chowmein is ready, chicken chowmein homemade, हाम्रो सानो हात्तीले बनाएको। हालिसक्यो। Chutney with chicken with chowmein. के हो? चेट्स है त एकछिन। चिसो पानी छ होला नि, चिसो पानी।
बहुत ही दुखद और दर्दनाक रहा है।
ल बाबु त्यहाँ रोल्छन्, म मेरो नानी बाहिर,
और आप लोग सोच रहे होंगे कि इतने कम एरिया में इतनी डेंस पॉपुलेशन होने के बावजूद ये देश अपने आप को इतना साफ सुथरा कैसे रख पा रहे हैं।
हामी खाना लायौँ चाउमिन है त।
तो आइए एक्सप्लोर करते हैं किगाली शहर को, जानते हैं कैसे। रवांडा देश में दरअसल मैं आया था इसके पड़ोसी देश युगांडा से एक वैन या शटल लेके और सीधे इसकी कैपिटल सिटी किगाली में आया था। आज बारिश हुई थी लेकिन फिर भी आप सड़कें देखो एकदम साफ है, कहीं भी पानी इकट्ठा।
ल है त यहाँ के बन्दैछ यहाँ, तैँले पार्छस् बनाउँछस्?
मम्मीले उस हाल्नु, मम्मीले हाल्नु।
सो यस, अब यसलाई हल्का धुनी मर्मत गर्नु पर्यो है। लास्ट रस्टी रस्टी भएको छ है। यहाँ आउँछ you can C, टक्क यसलाई वास हान्नुपर्छ। ल हाम्रो कालीलाई बाँस काटिदिने भयो कि रन्केर आएर बाँस काट्न लाग्यो। ओइ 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 ओइ। Yes, now is beautiful हो के बल्ल ठ्याक्क है। पहिला कस्तो थियो र अहिले कस्तो भयो ल। सही हो। सब्सक्राइब टु च्यानल है, दामी दिन पऱ्यो ल। अहिले त रात पनि भइसक्यो कि नुहाउने बेला भयो है, काम भ्याइयो।